प्रगतिशील नेपाली समाज समिति।
हाम्रो प्रगतिशील नेपाली समाज अवश्य रहनेछ।
नेपाल समाजवादी पार्टीको भारतीय संगठन प्रगतिशील नेपाली समाज भारत पन्जाब राज्य समितिको आठौं स्थापना दिवस यही सन् 2024 जुलाई 28 तारिकका दिन भव्य रूपमा सम्पन्न भएको छ। उक्त स्थापना दिवसमा के के भयो त पन्जाबबाट प्रेम घतानेज्यूको यो रिपोर्ट हेर्नुहोस्। नेपाल समाजवादी पार्टीको भारतीय संगठन प्रगतिशील नेपाली समाज समिति भारत पन्जाब राज्यको आठौं स्थापना दिवस यही मिति सन् 2024 जुलाई 28 तारिक आइतबारका दिन भव्य रूपमा सम्पन्न भएको छ। उति बेला नयाँ शक्ति पार्टीको भातृ संगठन अन्तर्राष्ट्रिय नेपाली समाज भारत हुँदा तारिक 31/7/2016मा वर्तमान अन्तर्राष्ट्रिय नेपाली समाजका अध्यक्ष मोहन राउतजीको उपस्थितिमा प्रेम घतानेजीको संयोजकमा 11 जना सदस्य समितिको स्थापना भएको पन्जाब राज्यमा भएको थियो। आज संगठनमा 60 जना सदस्य पन्जाब राज्यमा रहनु भएको छ। हाल नेपालीको राजनीतिक पार्टी नेपाल समाजवादी पार्टीलाई समर्थन गर्दै आएको भारतको संगठन प्रगतिशील नेपाली समाज समिति भारत अन्तर्गत पन्जाब राज्यले आफ्नो आठौं स्थापना दिवस भव्य र सभ्य रूपमा सबै आफ्नो कार्यकर्ताको उपस्थितिमा सम्पन्न गरेको छ। उक्त कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले आफ्नो भनाइ राख्नु भएको थियो भने सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमको अध्यक्ष पन्जाब राज्य अध्यक्ष विष्णु शर्माजीले गर्नुभएको थियो भने प्रमुख अतिथिमा नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रगतिशील नेपाली समाज समिति भारतका उपाध्यक्ष पन्जाब राज्य संस्थापक प्रेम घतानेजी हुनुहुन्थ्यो। सञ्चालन केन्द्रीय सदस्य तथा चण्डीगढ अध्यक्ष मणिलाल रसेलीजीले गर्नुभएको थियो भने महान सहित प्रति 1 मिनट मौन धारण गरिएको थियो र नेपाली राष्ट्रिय गानसहित कार्यक्रमलाई अगाडि बढाइएको थियो। कार्यक्रम निकै सभ्य, भव्य र शान्तिपूर्ण तरिकाले भव्य रूपमा सम्पन्न भएकोमा उपस्थित जनसमुदायहरू पनि खुसी भएका थिए। स्वागत मन्तव्य अन्तर्राष्ट्रिय नेपाली समाजका सदस्य तथा केन्द्रीय सचिवालय सदस्य पन्जाब राज्य सचिव विनोद शर्माजीले गर्नुभएको थियो। कलाकार पवन विकजीले सम्पूर्ण हलमा उपस्थित भएका जनसमुदायहरूले आफ्नो गीतबाट सबैको मन जित्नु भएको थियो र कार्यक्रमको शोभा बढाउनु भएको थियो। सानी कलाकार नानी प्रिया विकजीले आफ्नो नाचबाट हलमा उपस्थित सम्पूर्णको मन जित्नु भएको थियो भने नृत्य प्रस्तुत गरेर मनोरञ्जन दिनुभएको थियो। महिला प्रमुख सुस्मिता ओलीजीले पनि आफ्नो मन्तव्यमा महिलाहरूलाई जगाउँदै फुर्सदको समयमा सङ्गठनमा लाग्नुपर्छ, हामी महिलाहरूले आफ्नो हक मागेर होइन अब खोसेर पनि लिनु सक्ने भएका छौँ भनेर जानकारी गराउनु भएको छ। देश विदेशमा जहाँ भए पनि महिलाको एकता हुनुपर्ने र अधिकारको लागि आफूले सङ्घर्ष गर्नुपर्ने र सम्पूर्ण महिलाहरू एकजुट भएर आवाज उठाउनु पर्ने महिला प्रमुख सुस्मिता ओलीले बताउनुभयो। मण्डी गोविन्दगढ जिल्लाबाट केन्द्रीय सदस्य शङ्कर लोहारजी, इन्चार्ज पद्मा सिङ्गर र अध्यक्ष सुरेश कुमारजी, चण्डीगढ उपाध्यक्ष जीवन हमालजी, जिल्ला अध्यक्ष इन्द्र कुमारजी लगायतका व्यक्तित्वहरूले आफ्नो मिठो मन्तव्य राख्नु भएको थियो। सबैले सङ्गठन अझै पन्जाबका कुना कुनामा धेरैभन्दा धेरै फैलाउनेमा जोड दिनुभएको छ। आउँदै गरेको महिलाहरूका तीजको अभ्यासमा पनि हलमा भएका विभिन्न दिदीबहिनीहरूले आफ्नो आफ्नो प्रस्तुति राखेर अध्यक्ष विष्णु शर्माजीबाट कार्यक्रमको सम्पन्न भएको थियो। प्रवासको ठाउँमा आफ्नो व्यस्त समयलाई थाती राखेर आठौं स्थापना दिवस कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाल समाजवादी पार्टीको भारतीय सङ्गठन प्रगतिशील नेपाली समाज समिति टिमले सम्पूर्ण उपस्थित दर्शक श्रोता तथा सम्पूर्ण कार्यकर्ता तथा समर्थक शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। प्रगतिशील नेपाली समाज समिति भारत पन्जाब राज्यको आठौं स्थापना दिवसको अवसरमा कार्यक्रमलाई सफल पार्न र सभ्य र भव्य रूपमा शान्तिपूर्ण रूपमा सफल पारिदिनु भएकोमा उपस्थित सम्पूर्णलाई नेपाल समाजवादी पार्टीको भारतीय सङ्गठन प्रगतिशील नेपाली समाज समिति भारत पन्जाब राज्यले धेरै धेरै धन्यवाद दिनुभएको छ।